अध्याय 2, शीर्षक मन्दिर निर्माणको तयारी। सोलोमनले परमप्रभुका नाउँको सम्झनाको निम्ति एउटा मन्दिर र आफ्नै निम्ति एउटा महल निर्माण गर्ने अठोट गरे। तिनले 70,000 भारी बोक्नेहरू, 80,000 ढुङ्गा काट्नेहरू र तिनीहरूमाथि हेरविचार गर्ने 3600 नाइकेहरूलाई नियुक्त गरे। सोलोमनले टुरोसका राजा हिरामलाई यसो भनेर समाचार पठाए, तपाईले दया गरी मेरा पिता दाउदलाई तिनको राजकीय निवास स्थान निर्माण गर्न देवदारूका काठहरू पठाइदिनु भएको थियो। अब मैले पनि परमप्रभु मेरा परमेश्वरका नाउँको निम्ति एउटा मन्दिर निर्माण गर्न र उहाँको सामुन्ने सुगन्धित धूप बाल्न र अर्पण गरिएको रोटी नित्य लहर लहर गरी राखेर चढाउन अनि बिहान बेलुकी सबात औँसीको चाड र परमप्रभु हाम्रा परमेश्वरका तोकिएका चाडहरूमा बलि चढाउन त्यो मन्दिर उहाँको निम्ति समर्पण गर्ने लागेको छु। इजरायलको निम्ति यो एउटा अनन्तको विधि हो। मैले निर्माण गर्न लागेको मन्दिर एउटा अत्यन्तै ठुलो भवन हुनेछ, किनभने हाम्रा परमेश्वर सबै देवताहरूभन्दा महान हुनुहुन्छ। तर स्वर्ग अर्थात् सर्वोच्च स्वर्ग नै उहाँको निम्ति सानो छ भने कसले उहाँको निम्ति मन्दिर निर्माण गर्न सक्छ? उहाँको सामु बलिदान चढाउनु बाहेक उहाँको निम्ति मन्दिर निर्माण गर्ने म को हुँ र? यसकारण मेरो निम्ति एक निपुण कारीगर पठाइदिनुहोस्, एउटा यस्तो मानिस जसले सुन, चाँदी, काँसो र फलाम अनि बैजनी रातो र निलो धागोको काम गर्न सक्छ र तिनी निपुण कुद्ने मानिस पनि होउन्। तिनले मेरा पिता दाउदले जुटाइदिनुभएका निपुण कारीगरहरूसँग यहूदा र यरूशलेममा काम गर्नेछन्। मलाई लेबनानबाट देवदारू, सल्ला र चन्दनका काठहरू पनि पठाइदिनुहोस्, किनभने मलाई थाहा छ कि तपाईँका मानिसहरू लेबनानका काठहरू काट्न निपुण छन्। मेरा मानिसहरू तपाईँका मानिसहरूसँग धेरै काठ तयार गर्न काम गर्नेछन्, किनभने जुन मन्दिर म निर्माण गर्नेछु त्यो भव्य आश्चर्यको हुनेछ। म तपाईँका कर्मीहरू अर्थात् रुख ढाल्नेहरूका निम्ति 50,000 मुरी गहुँ, 50,000 मुरी जौ, 1,00,000 पाथी दाखमद्य र 1,00,000 पाथी भद्राक्षको तेल जुटाइदिनेछु। टुरोसका राजा हिरामले पत्रद्वारा सोलोमनलाई यो समाचार पठाए। परमप्रभुको प्रेम आफ्नो प्रजामाथि रहेको कारण उहाँले तपाईलाई तिनीहरूमाथि राजा तुल्याउनु भयो। र पत्रमा हिरामले यस्तो पनि लेखे, स्वर्ग र पृथ्वीका सृष्टिकर्ता परमप्रभु इजरायलका परमेश्वरको प्रशंसा होस्। उहाँले दाउद राजालाई तीव्र बुद्धि र समझशक्तिले पूर्ण भएका एउटा बुद्धिमान छोरा दिनुभएको छ, जसले परमप्रभुको निम्ति एउटा मन्दिर र आफ्नै निम्ति एउटा महल बनाउनुहुनेछ। अब म तपाईँको निम्ति एकजना निपुण र खुबै अनुभवी कारीगर हुराम अब्बीलाई पठाउँदैछु। तिनी दान वंशी स्त्रीका छोरा हुन्। तिनका पिता चाहिँ एक टुरोसवासी हुन्। तिनी सुन र चाँदी, काँसो र फलाम, ढुङ्गा र काठका काम र बैजनी रातो र निलो धागो र मलमलका कपडाका काममा पनि अनुभवी कारीगर हुन्। तिनी बुट्टाका काममा तालिम पाएका मानिस हुन् र तिनलाई दिएको कुनै पनि नमुनाको काम गर्न सक्छन्। तिनी तपाईँका निपुण कारीगरहरूका साथमा र मेरा स्वामी तपाईँका पिता दाउदका कारीगरहरूका साथमा काम गर्नेछन्। यसकारण अब मेरा स्वामीले आफ्ना चाकरहरूका निम्ति आफूले प्रतिज्ञा गर्नुभएको गहुँ, जौ, तेल र दाखमद्य पठाइदिनुहोस्। तपाईलाई चाहिएका सबै काठ हामी लेबनानमा ढाल्नेछौँ र मुढाहरू बाँधेर योप्पासम्म बगाएर पठाइदिनेछौँ। तपाईँले चाहिँ त्यहाँबाट यरूशलेमसम्म लाने बन्दोबस्त मिलाउनुहोला। आफ्ना पिता दाउदले मानिसहरूको जनगणना लिए झैँ सोलोमनले इजरायलमा बस्ने विदेशीहरूको जनगणना लिए। यिनीहरू 1,53,600 जना थिए। तिनले यिनीहरूमध्येका 70,000लाई भारी बोक्ने र 80,000लाई ढुङ्गा काट्ने र यिनीहरूलाई काममा लगाउन 3600लाई चाहिँ हेरविचार गर्ने काममा नियुक्त गरे।